आदरणीय महानुभावहरू, इस्लामिक रिलिफ नेपाल र सामुदायिक विकास समाज मन्थली रामेछापको संयुक्त साझेदारितामा समुदाय र विद्यालयमा आधुनिक विपद उत्थानशीलता परियोजना अन्तर्गत आज हामी रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 4 मा नमुना उद्धार अभ्यास कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। र हाम्रो आजको यस कार्यक्रममा हेलो।
जब हामीलाई थाहा नै छ हामी कस्तो अवस्थामा पर्यौँ, चट्याङ आए कस्तो अवस्थामा पर्छौँ, बाढी पहिरो आए कस्तो अवस्थामा पर्छौँ, हामी कस्तो ठाउँमा रहेछौँ, जोखिम कस्तो ठाउँमा रहेछौँ भन्ने कुरा हामीलाई सबै कुरा जानकारी हुँदाहुँदै पनि हामीले गर्न सक्ने नसक्ने कुराहरू हामीलाई धेरै कुरा थाहा छैन। थाहा भए पनि हामी जोसुकै रहेछौँ र हामीले नमुना अभ्यास हामीले सिडिएसद्वारा आयोजनाको हामीले यो वडाबाट हामीले नमुना अभ्यास हामीले सुरु गरेका छौँ र यो नमुना अभ्यास यो हामीले सधैँभरि पछिसम्म काम लाग्ने भएकोले हामीले जानकारीको लागि हामीले प्रान्तीय प्यारे नन्दबाबु द्रोणबाट पनि मेरो साहब पनि आउनुभएको छ र उहाँको टोली आउनुभएको छ अनि प्रहरी चौकी हल साहब पनि दिलबार सर पनि आउनुभएको छ र हाम्रा सबै बेतालीका हामी जस्तै खोज तथा उद्धार समिति, प्राथमिक उपचार समिति, वडा स्तरीय जलवायु उत्थानशीलता, त्यसै गरी हामीले प्राथमिक भइहाल्यो, अर्को सूचना प्रणाली, अर्को प्राथमिक उपचार, त्यसै गरी हामीले सबै लगभग हामीले 8-9 वटा हामीले स्टलहरू राखेका छौँ। हाम्रो स्टल छ, त्यो स्टल सबै एकदम हामीले पुग्नुपर्छ। कुन स्टलमा के गर्दै हामी के गर्दैछौँ भन्ने कुरा हामीलाई लगभग सबै जानकारी हुनुपर्छ भन्ने हामी अब अलि मौसमको समस्याले गर्दाखेरि पानी परिहाल्छ कि त्यो पानीमा अलि पानी हुन अगाडि नै हामीले सुरु गर्न लागिरहेका छौँ। हामीले एकदम गर्ने साथीहरूले पनि हामीले भोलि यस्तो एकदम समस्या पर्यो भनेदेखि कसरी गर्ने के गर्ने त ठ्याक्कै हामीले चाहिँ तयारीमा रहनको लागि अब हामीले नमुना अभ्यास गर्दैछौँ। उद्धार एकदम खोज तथा उद्धार हामीले कहाँ बाढी पहिरोमा कुन घर पर्यो, कुन घर आगो लागि भयो, चट्याङ कहाँ पर्यो, हाम्रो प्राथमिक उपचार गर्ने टोली कहाँ छ, हाम्रो एम्बुलेन्स कहाँ छ, एम्बुलेन्स हाम्रो तयारीमा छ कि छैन भनेको हामीले सबै जानकारी राख्नु लागि हामीले आज यो नमुना अभ्यास गर्दैछौँ र हामी अगाडि बढाउन चाहन्छौँ। हस् त, नमस्कार।
पूर्व सूचना कार्यदल आजको दिनमा यो अभ्यासको क्रममा पूर्व सूचना कार्यदलले के प्रस्तुतिकरण गर्नुहुँदैछ, के के दृश्यहरू गर्दै हुनुहुन्छ आज? उहाँलाई हिजो भनिएको थियो छरी खोल्ने भन्ने।
हामी सूचना प्रणाली, यो पूर्व सूचना प्रणाली अन्तर्गत हामीले 3 चरणमा हाम्रा सूचनाहरू प्रवाह गर्ने गरेका छौँ। र पहिलो सूचना हाम्रो हामीले चेतावनीको लागि प्रथम झन्डा लिएर, पहिलो झन्डा अङ्कित हामीले लिएर हामी सचेत रहनको लागि काम गरेका हुन्छौँ र त्यसरी सूचना दिन्छौँ। र दोस्रो कुरा, रातो झन्डा बोकेर कहाँ के कस्ता सुरक्षित स्थानमा रहनु पर्दछ, रहनको लागि हामीले सूचना प्रवाह गर्नेछौँ। र तेस्रो सूचना हाम्रो सबै कुरा हाम्रो सम्पन्न भइसकेपछि र सुरक्षित स्थान क्षतिको विवरण चाहिँ हामीले यसरी दिनेछौँ। यसरी हामीले पूर्व सूचना प्रणालीहरू तय गरेका छौँ।
त्यसै गरी खोज तथा उद्धार कार्यदलले आज के प्रस्तुत गर्दै हुनुहुन्छ, के प्रदर्शनी, के अभ्यास गर्दै हुनुहुन्छ, के के दृश्यहरू देखाउँदै हुनुहुन्छ? टोली तयार छ। त्यसपछि खोज तथा उद्धार टोलीले त्यो
घरका टोलीहरूमा त्यहाँ बिरामीहरू छन् कि घाइतेहरू छन् कि विपद परेको छ कि त्यस्तो ठाउँमा जानको लागि तयार भइरहेको छ।
आज प्राथमिक उपचार कार्यदलले के प्रस्तुतिकरण, के डेमोन्स्ट्रेट गर्दै हुनुहुन्छ?
यहाँ आउने बिरामीहरूलाई सामान्यदेखि जटिलसम्मकोलाई उपचार गर्ने र नसकेकोलाई रेफर गर्ने हामी व्यवस्था गरेको छौँ।
एकदम धन्यवाद, धन्यवाद। अब हामी वडा स्तरीय नमुना उद्धार अभ्यास सुरु गर्दैछौँ। वडा स्तरीय नमुना उद्धार अभ्यास सुरु भयो भनेर यहाँले ताली बजाइदिएर सुरु गर्न पर्ने अवस्था हुनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। ताली दर्शकबाट नबजेको देखियो, सुनिएन, त्यसकारण तालीलाई एकचोटि रिपिट गरिदिनु हुन अनुरोध गर्छु। यति बेला हामी दृश्यमा देख्दैछौँ, उहाँहरूले तथ्याङ्क बुझाइसक्नु भएको छ र उहाँहरू आफ्नो कामतिर जाँदै हुनुहुन्छ। के देख्दैछौँ? हामी देख्दैछौँ यो गाउँमा यति नै बेला, यो गाउँमा यति नै बेला यो घरहरूमा बिहानको हाराहारी 9 9:30 बजेको अवस्था छ। यस अवस्थामा घरमा विद्यार्थीहरू विद्यालय जाने क्रममा घरमा छलफल गरिरहेको दृश्य हामी यति बेला देखिराखेका छौँ। हामी देख्दैछौँ, यो घरतिर हेरिदिनु होला, भिरमा रहेको घरतिर त्यहाँ आमा र छोरी हुनुहुन्छ, उहाँहरूले के छलफल गर्दै हुनुहुन्छ यहाँहरूले हेर्नुहोला।
आमा, म स्कुल गएँ है।
बाहिर पानी परिरहेको छ छोरी।
ढिला होला नि फेरि आमा।
हुन त छोरी बाटो अप्ठ्यारो छ, पहिरो सक्छ, पानी रोकेपछि आउन छोरी, हुन्छ?
हुँदैन आमा, स्कुलमा ढिला गयो भने सरले कराइहाल्नुहुन्छ मलाई।
त्यो पनि हो, पढाइ बिगार्नु हुँदैन छोरी। थाहा छ तिमीलाई छोरी, हाम्रो गाउँ बेतालीमा पनि वडा विपद तथा जलवायु उत्थानशील समितिले खोज तथा उद्धार, प्राथमिक उपचार र पूर्व सूचना कार्यदल गठन गरेको छ अरे। अनि भनेको सुनेको मैले, तिमीले सुनेको थियौ कि थिएनौ?
छु आमा।
अनि उहाँहरूले अहिले यो यस्तो अवस्थामा के गरिरहनु भएको छ होला है?
ल, यसरी हामीले यो दृश्य, यो घरमा यस्तो कुराकानी भइराखेको छ, उहाँहरूले सुन्नु भएको छ।
हुन त हो।
यो बेतालीमा वडा स्तरीय खोज तथा उद्धार टोली, पूर्व सूचना टोली, प्राथमिक उपचार टोली गठन भएको कुरो उहाँहरूलाई थाहा छ। यस अवस्थामा, यस्तो बर्सात भइरहेको अवस्थामा अब उहाँहरू के गर्दै हुनुहुन्छ होला भनेर घर घरमा कुरो हुन थाल्यो। त्यसो भए अब हेरौँ न त, उहाँहरूले भनेअनुसार यो समिति र कार्यदलले के गर्दै हुनुहुन्छ। हामी देख्दैछौँ वडा समितिले चाहिँ पूर्व सूचना कार्यदललाई फोन गरिरहनु भएको छ। यति बेला पूर्व सूचना कार्यदललाई फोन गरेर उहाँहरूले कुरो बुझ्नुभयो कि भएन, जानकारी लिनुभयो कि भएन भनेर उहाँहरूले चाहिँ बुझ्दै हुनुहुन्छ।
हेलो
हेलो,
कहाँ पर्यो हजुर?
यो वडा कार्यालय। हजुर, भन्नुहोस् त।
हामी सूचना पूर्व सूचना कार्यदल
हजुर भन्नु
समितिबाट हजुर
हजुर भन्नुहोस्, के पर्यो?
हाम्रो एउटा सूचना छ।
हजुर, हेलो, भन्नुहोस् त, को बोल्नुभयो तपाईँ?
हेलो, म सूचना पूर्व सूचना कार्यदल
हजुर, कहाँबाट?
बेताली।
हजुर भन्नुहोस् त, भन्नुहोस्।
मैले एउटा वडा अध्यक्षज्यू, मैले एउटा सूचना जारी गरेको छु।
हजुर
वर्षा मापन केन्द्र खिम्तीले दिएको सूचना अनुसार गत एक घण्टामा
हजुर भन्नुहोस्।
अहिले यति बेला हजुर अब यसरी हामीले ठुलो वर्षा भइरहेको छ, यो वर्षाको क्षति हुन्छ भनेर हामीले सूचना प्रवाहको लागि हजुरसँग हामीले अनुमति लिन चाहन्छौँ।
हजुर हजुर
हजुर
ल हुन्छ, म समुदायलाई सूचना प्रवाह पनि गर्नुहोस्, म पनि रेडी छु।
हस् हस्।
अपडेट गराउँदै जानु।
यतिखेर हामी देख्दैछौँ पूर्व सूचना प्रणाली कार्यदलले वडा समितिसँग जानकारी गराएर उहाँहरू सूचनाको लागि अगाडि बढ्दै हुनुहुन्छ, समुदायलाई सूचित गर्दै हुनुहुन्छ। यो पहिलो सूचना।
सूचना सूचना सूचना। वर्षा मापन केन्द्र खिम्तीले दिएको सूचना अनुसार गत एक घण्टामा 40 मिलिमिटर वर्षा भइरहेको छ। बेताली तिनखोरिया आसपासको क्षेत्रमा पहिरो जाने सङ्केत देखिएको छ। यस क्षेत्र वरपरका बासिन्दाहरू आफ्नो महत्त्वपूर्ण सामग्री र झटपट झोलासहित सचेत रहनका लागि आग्रह गर्दछौँ। पूर्व सूचना कार्यालय बेताली। सूचना सूचना सूचना। वर्षा मापन केन्द्र खिम्तीले दिएको सूचना अनुसार गत एक घण्टामा 40 मिलिमिटर वर्षा भइरहेको छ। बेताली तिनखोरिया आसपासको क्षेत्रमा पहिरो जाने सङ्केत देखिएको छ। यस क्षेत्र वरपरका बासिन्दाहरू आफ्नो महत्त्वपूर्ण सामग्री र झटपट झोलासहित सचेत रहनका लागि आग्रह गर्दछौँ। यो विपदको समय हो। वर्षा मापन केन्द्र खिम्तीले दिएको सूचना अनुसार गत एक घण्टामा 40 मिलिमिटर वर्षा भइरहेको छ। बेताली तिनखोरिया आसपासको क्षेत्रमा पहिरो जाने सङ्केत देखिएको छ। यस क्षेत्र वरपरका बासिन्दाहरू आफ्नो महत्त्वपूर्ण सामग्री र झटपट झोलासहित सचेत रहनका लागि आग्रह गर्दछौँ।
यति बेला पहिलो सूचना दिइसक्नु भएको छ पूर्व सूचना कार्यदलले। अब उहाँहरूले वडा समितिलाई फोन गर्दै हुनुहुन्छ।
न्यारेसन सुन्नु है।
उहाँहरूले वडा समितिलाई फोन गर्दै हुनुहुन्छ र उहाँहरूले सूचना प्रवाह गरिसकेको जानकारी वडालाई जानकारी गराउनुहुन्छ र उहाँहरूले अरू समितिलाई पनि एलर्ट राखिदिन हुनको लागि अनुरोध गर्नुहुन्छ। यसपल्ट फोन।
हेलो
हेलो हजुर, नमस्कार।
हजुर भन्नुहोस्।
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हामी पूर्व सूचना कार्यालय बेतालीबाट हजुर
हजुरले भन्नुहोस् त के पर्यो?
हामीले यहाँको अनुमति अनुसार चाहिँ हामीले पहिलो चरणको चाहिँ सूचना प्रवाह गरेको छौँ।
हजुर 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 मैले पनि जानकारी पाएँ।
हजुर सबै जनताहरूलाई जहाँ जहाँ विपद परेको छ, जहाँ आपद परेको छ वर्षाको पानीको कारणले गर्दा त्यो ठाउँका जनताहरूलाई हामीले सबैलाई सचेत गराएका छौँ र सचेत रहनका लागि हामीले सूचना जारी गरेका छौँ।
हजुर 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 हजुर
अब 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 यो मैले यो जानकारी गराएँ हजुरलाई। वर्षा मापन केन्द्र खिम्तीले दिएको
हजुर
हामी खिम्तीसँग पनि हामी गफ गरिरहेका छौँ।
हजुर
त्यसैले अब र यसरी हामी रहिरहेका छौँ र फेरि यसरी दोस्रो चरणमा नै अझ खतरा बढ्यो भने यहाँलाई हामी सूचना प्रवाह गर्नेछौँ।
हजुर हजुर
अब यसपछि हुने सम्पूर्ण खोज उद्धार गर्नको लागि अध्यक्षज्यूबाट सबै कुरा प्राथमिक उपचार कार्यदललाई पनि तयारी हुनको लागि हामी अनुरोध गर्दछौँ।
हजुर हुन्छ तपाईँ हुन्छ तपाईँ तयारी हुनुहोस्। र अझ राम्रो अपडेट त हिमाल पावर लिमिटेड पनि छ, हिमाल बक्स घर पनि छ, उहाँलाई अलि अपडेट गरेर राख्नुहोस् हजुरले है।
हस् हस् हजुर, हस्
त्यसो केही पर्यो भनेदेखि मलाई फोन गरिहाल्नुहोस्, हामी यहाँ रेडी छौँ यहाँ।
हस् हजुर, हस्।
हस्।
हेलो हेलो उद्धार टोली।
हेलो हजुर भन्नुहोस्, को बोल्नुभएको?
हेलो
हामी उता टोली
हजुर, कहाँबाट हो? कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू?
हामी लुसिनानीको पहिरोमा छौँ।
हजुर, भन्नुहोस् अनि के भयो, त्यहाँको अवस्था कस्तो छ, के छ?
यहाँ सूचना आइसकेको छ, त्यो कार्यस्थलमा के भएको छ, कसो भएको छ, पहिरो गएको छ, तपाईँहरूले जानु भनेर सूचनाबाट भएको छ। त्यसमा चाहिँ
अहिले पूर्व सूचना ले मलाई यहाँ भनिसक्नु भयो कि अलि हल्का पानी परेको छ अरे, हल्का पहिरो पनि जाँदैछ अरे।
तयार
अनि त्यसमा तपाईँहरू कहाँ हुनुहुन्छ? रेडी हुनुहुन्छ तपाईँहरू? कतिजनाको टोली हुनुहुन्छ तपाईँहरू?
यहाँ साथीहरूलाई बोलाएर हामी रेडी हुन्छ।
र तपाईँहरू एकदम रेडी अवस्थामा बस्नुहोस्, केही पर्यो भनेदेखि मलाई म्यासेज गरिराख्नुहोस्, रिले गर्नुहोस् मलाई।
यसरी हामी देख्दैछौँ समिति र कार्यदल बीचमा अपडेटको कुराहरू भइराखेको छ। त्यसै गरेर वडा समितिले खोज तथा उद्धार कार्यदललाई एलर्ट राखिसक्नु भएको छ भने अब पुनः फोन गर्दै हुनुहुन्छ प्राथमिक उपचार कार्यदललाई, उहाँलाई पनि एलर्ट रहनको लागि उहाँले सजेस्ट गर्दै हुनुहुन्छ।
Hello hello hello
hello हजुर सर भन्नु।
hello hello भन्नुहोस्। नमस्कार।
नमस्कार सर।
हजुर, कहाँ को बोल्नु? हजुर
सर म प्राथमिक टोलीबाट बेतालीबाट बोलिरहेको छु।
हजुर हजुर, भन्नुहोस् त के छ? हेलो, त्यहाँ मलाई यहाँ जानकारी आएको छ, एउटा कार्यालयमा जानकारी आएको छ, त्यहाँको मध्यमाथि लगभग अब त्यहाँ पानी परेर पहिरो गएर अथवा एकदम समस्या भइरहेको छ, त्यहाँ पनि तपाईँ तयारी पनि रहनु होला।
हजुर सर।
र यहाँ बिरामीको नि अवस्था अलि समस्या नै छ, गम्भीर पनि जस्तो छ अरे। तपाईँ त्यहाँ एम्बुलेन्स कता छ, एम्बुलेन्स रेडी गरेर राख्नु होला, तपाईँ एकदम तयारी बस्नु होला।
हुन्छ सर, हामी तयारीमा छौँ सर।
ओके ओके सर, ल।
हुन्छ सर।
यति बेला हामी देख्दैछौँ सबै कार्यदल र समिति एकदम एलर्ट अवस्थामा हुनुहुन्छ। पूर्व सूचना कार्यदलले अब खिम्ती हाइड्रो पावरको त्यहाँ रहेको वर्षा मापन केन्द्रलाई बाट प्राप्त भएको जानकारी अनुसार गाउँमा दोस्रो सूचना प्रवाह गर्दै हुनुहुन्छ। त्यो सूचना भाग्नुहोस्, अब बिस्तारै सुरक्षित स्थानतर्फ आउनुहोस् भन्ने सूचना हुनेछ।
सूचना सूचना सूचना। वर्षा मापन केन्द्र खिम्तीबाट प्राप्त सूचना अनुसार विगत एक घण्टामा 50 मिलिमिटर वर्षा भइरहेको छ। वर्षा झनै बढिरहेको अवस्था देखिएको हुनाले सङ्कटासन्न वर्गहरू, वृद्ध वृद्धा, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू सुरक्षित स्थानतर्फ जानुहुन अनुरोध छ। सूचना सूचना सूचना। वर्षा मापन केन्द्र खिम्तीबाट प्राप्त सूचना अनुसार विगत एक घण्टामा 50 मिलिमिटर वर्षा भएको छ। वर्षा झनै बढिरहेको अवस्था देखिएको हुनाले सङ्कटासन्न वर्गहरू, वृद्ध वृद्धा, बालबालिका, अपाङ्ग भएका व्यक्तिहरू सुरक्षित स्थानतर्फ जानुहुन अनुरोध छ। सूचना सूचना सूचना। वर्षा मापन केन्द्र खिम्तीबाट प्राप्त सूचना अनुसार विगत एक घण्टामा 50 मिलिमिटर वर्षा भएको छ। वर्षा झनै बढिरहेको अवस्था देखिएको हुनाले सङ्कटासन्न अवस्था रहेको छ। सङ्कटासन्न वर्गहरू, वृद्ध वृद्धा, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू सुरक्षित स्थानतर्फ जानुहुन अनुरोध गरिन्छ। धन्यवाद।
यति बेला पूर्व सूचना कार्यदलले दोस्रो सूचना जारी गरिसक्नु भएको छ। समुदाय, यो छेउमा रहेका समुदायबाट केही व्यक्तिहरू भागेर सुरक्षित स्थलतर्फ आउँदै हुनुहुन्छ। हामी देख्दैछौँ बाख्रा पाठा सहित उहाँहरू बिस्तारै सुरक्षित स्थानतर्फ आउँदै हुनुहुन्छ। हामी देख्दैछौँ बाख्रा पाठा सहित उहाँहरू सुरक्षित स्थलतर्फ आउँछ। हेर्न पाइन्छ अब समितिले उहाँहरूलाई कसरी कहाँ व्यवस्थापन गर्नुहुन्छ। समितिका केही व्यक्तिहरूले उठेर उहाँहरूलाई रिसिभ गर्ने अनि त्यसपछि आफ्नो स्थानमा बसाउने काम गर्दै हुनुहुन्छ। अब बाख्रा पाठा कहाँ बाँध्ने त्यो स्थान पनि उहाँहरूले तय गर्नुहुन्छ।
उहाँहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ हामी देख्दैछौँ। बाख्रा पाठालाई प्राथमिक उपचार केन्द्रतिर लग्ने गर्नु भएको छ। सुरक्षित स्थानतर्फ राख्नुहोला। घाँस काट्दा काट्दै गरेको व्यक्ति पनि यहाँ भागेर आइसक्नु भएको छ। हामी देख्दैछौँ वडा विपद तथा जलवायु उत्थानशील समितिले पुरै व्यवस्थापन गर्दै हुनुहुन्छ बाख्रा पाठा। यसरी भागेर आउने क्रममा समुदायबाट गर्भवती महिला पनि भागेर आउँदै गर्दै हुनुहुन्छ। खोज तथा उद्धार कार्यदलले उहाँलाई सहयोग गर्न पनि सक्नुहुन्छ। उहाँलाई अप्ठ्यारो भयो भने त्यहाँ रञ्जित जानु, रञ्जित लेडिज जानु है। उहाँलाई गर्भवती महिला आउँदै हुनुहुन्छ, उहाँहरूलाई अब वडा विपद तथा जलवायु उत्थानशील समितिले कहाँ व्यवस्थापन गर्नुहुन्छ हामी हेर्दैछौँ। गर्भवती महिला आउँदै हुनुहुन्छ, उहाँलाई यो सुरक्षित स्थानमा गर्भवती सुत्केरी भनेर राखिएको स्थानमा वडाध्यक्षज्यूले देखाउँदै हुनुहुन्छ, उहाँलाई त्यतै व्यवस्थापन गर्दै हुनुहुन्छ। अर्को सुत्केरी महिला पनि आउँदै गरेको हामी देखिरहेछौँ। यसरी गाडी जानु पूर्व नै सम्भावना भएपछि यसरी नै जो सङ्कटासन्न वर्ग हुनुहुन्छ उहाँहरूलाई अगाडि नै सुरक्षित स्थानमा यसरी नै ल्याइँदैछ। अपाङ्गता भएको व्यक्तिहरू उहाँहरू पनि यस स्थानतर्फ आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि
एकजना हुनुहुन्छ।
हामी देख्दैछौँ समुदायबाट अपाङ्गता भएका व्यक्तिहरू जो शारीरिक हुनुहुन्छ उहाँहरू पनि आउँदै हुनुहुन्छ। उद्धार टोलीले उहाँहरूलाई लिएर आउँदै हुनुहुन्छ। वडा विपद तथा उत्थानशील समितिले उहाँहरूलाई कहाँनिर व्यवस्थापन गर्ने भन्ने यो दृश्य देखिँदैछ र व्यवस्थापन गर्दै हुनुहुन्छ। यसै बीचमा यो वर्षा मापन केन्द्रमा रेकर्ड गरे अनुसार र सूचनाले सूचना प्रवाह गरे अनुसार एकदमै अझै पनि वर्षा भइराखेको छ। कमर्सियल स्थानहरूमा चाहिँ पहिरो जाने संकेत अघि नै भनिसकिएकोमा पनि अझै पनि वर्षात हुने क्रम रोकिएको छैन। वर्षात हुने क्रम नरोकिएपछि पहिरो जाने एकदमै सम्भावना देखिन्छ। हामी हेरिरहेछौँ यो भिरमा रहेको घर अब लड्ने क्रममा छ। हामी हेर्छौँ यो बिस्तारै लड्दैछ, बिस्तारै लड्दैछ र पहिरो गयो। हामी देख्दैछौँ पहिरो गयो। अब यस अवस्थामा हामी देख्दैछौँ गाउँमा चिच्याहाटको अवस्था आएको छ। एकदम चिच्याइरहेका व्यक्तिहरू छन्।
बचाऊ बचाऊ, कोही इन्डियाले आउनुलाई बचाऊ बचाऊ।
यस अवस्थामा हामी देख्दैछौँ वडा विपद तथा जलवायु उत्थानशील समितिले खोज तथा उद्धार टोलीलाई तत्काल त्यस ठाउँमा जानको लागि निर्देशन दिँदै हुनुहुन्छ। हेलो
हेलो हजुर, यहाँ मैले भर्खर जानकारी पाएँ।
हेलो,
मैले अहिले एउटा घर चाहिँ बाढी गएर चाहिँ बाढी घर चाहिँ लड्यो रे होइन, भत्क्यो रे, पहिरोले बगाइदियो रे।
तपाईँ चाहिँ नेपाली सेना र प्रहरीलाई चाहिँ खबर गरेर तपाईँ त्यहाँ तुरन्त गइहाल्नु पर्यो।
ल, हाम्रो टोली तयार छ, त्यो घटनास्थलतिर हिँडिहाल्यो।
ल गइहाल्नुहोस्, तपाईँ तुरन्त गइहाल्नुहोस्। त्यहाँको अवस्था पनि मलाई बुझिदिइहाल्नुहोस्, मलाई के भइरहेछ मलाई दिइहाल्नुहोस् अब त्यहाँको अवस्था त्यहाँ गएर।
ल, यहाँभित्र खतरा के हुन सक्छ? उद्धार टोली नम्बर 1।
भवन हुनुहुन्छ? कुनै वस्तुलाई पाँच सङ्केत गर्नुहोस्। यस भवन कोही हुनुहुन्छ? हुनुहुन्छ भने आवाज दिनुहोस्, हामी उद्धार गर्ने आएका छौँ। यदि आवाज दिन सक्नुहुन्न भने कुनै वस्तुलाई हिर्काएर पाँचचोटि हिर्काएर सङ्केत।
ल, कोही हुनु भएन आवाज। हेलिङ नम्बर 1, 1 नम्बर टोली ब्याक, हेलिङ नम्बर 2, हेलिङ प्लिज, उद्धार गर्ने। आज प्राथमिक उपचार कार्यदलले के प्रस्तुतिकरण, के डेमोन्स्ट्रेट गर्दै हुनुहुन्छ?
यहाँ आउने बिरामीहरूलाई सामान्यदेखि जटिलसम्मकोलाई उपचार गर्ने र नसकेकोलाई रेफर गर्ने हामी व्यवस्था गरेको छौँ।
एकदम धन्यवाद, धन्यवाद। अब हामी वडा स्तरीय नमुना उद्धार अभ्यास सुरु गर्दैछौँ। वडा स्तरीय नमुना उद्धार अभ्यास सुरु भयो भनेर यहाँहरूले ताली बजाइदिएर सुरु गर्नुपर्ने अवस्था हुनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। ताली दर्शकबाट नबजेको देखियो, सुनिएन, त्यसकारण तालीलाई एकचोटि रिपिट गरिदिनु हुन अनुरोध गर्दछु। यति बेला हामी दृश्यमा देख्दैछौँ, उहाँहरूले तथ्याङ्क बुझाइसक्नु भएको छ र उहाँहरू आफ्नो कामतिर जाँदै हुनुहुन्छ। के देख्दैछौँ? हामी देख्दैछौँ यो गाउँमा यति नै बेला, यो गाउँमा यति नै बेला यो घरहरूमा बिहानको हाराहारी 9 9:30 बजेको अवस्था छ। यस अवस्थामा घरमा विद्यार्थीहरू विद्यालय जाने क्रममा घरमा छलफल गरिरहेको दृश्य हामी यति बेला देखिराखेका छौँ। हामी देख्दैछौँ यो घरतिर हेरिदिनु होला, भिरमा रहेको घरतिर त्यहाँ आमा र छोरी हुनुहुन्छ, उहाँहरूले के छलफल गर्दै हुनुहुन्छ यहाँहरूले हेर्नुहोला।
आमा, म स्कुल गएँ है।
बाहिर पानी परिरहेको छ छोरी।
ढिला होला नि फेरि आमा।
हुन त छोरी बाटो अप्ठ्यारो छ, पहिरो जान सक्छ, पानी रोकेपछि जाऊ न छोरी, हुन्छ?
हुँदैन आमा, स्कुलमा ढिला गयो भने सरले कराइहाल्नुहुन्छ मलाई।
पनि हो, पढाइ बिगार्नु हुँदैन छोरी। थाहा छ तिमीलाई छोरी, हाम्रो गाउँ बेतालीमा पनि वडा विपद तथा जलवायु उत्थानशील समितिले खोज तथा उद्धार प्राथमिक उपचार र पूर्व सूचना कार्यदल गठन गरेको छ अरे। अनि भनेको सुनेको मैले, तिमीले सुनेको थियौ कि थिएनौ?
छु अब।
अनि उहाँहरूले अहिले यो यस्तो अवस्थामा के गरिरहनु भएको छ होला है?
ल,
हुन त हो।
यसरी हामीले यो दृश्य, यो घरमा यस्तो कुराकानी भइराखेको छ, उहाँहरूले सुन्नु भएको छ। यो बेतालीमा वडा स्तरीय खोज तथा उद्धार टोली, पूर्व सूचना टोली, प्राथमिक उपचार टोली गठन भएको कुरो उहाँहरूलाई थाहा छ। यस अवस्थामा, यस्तो वर्षात भइरहेको अवस्थामा अब उहाँहरू के गर्दै हुनुहुन्छ होला भनेर घर घरमा कुरो हुन थाल्यो। त्यसले अब हेरौँ न त उहाँहरूले भनेअनुसार यो समिति र कार्यदलले के गर्दै हुनुहुन्छ। हामी देख्दैछौँ वडा समितिले चाहिँ पूर्व सूचना कार्यदललाई फोन गरिरहनु भएको छ। यति बेला पूर्व सूचना कार्यदललाई फोन गरेर उहाँहरूले कुरो बुझ्नुभयो कि भएन, जानकारी लिनुभयो कि भएन भनेर उहाँहरूले चाहिँ बुझ्दै हुनुहुन्छ।
हेलो
हेलो,
कहाँ पर्यो हजुर?
एउटा कार्यालय।
हजुर
भन्नुहोस् त।
हामी सूचना पूर्व सूचना कार्यदल
हजुर भन्नु भन्नु।
समितिबाट हजुर
हजुर भन्नुहोस्, के पर्यो?
हाम्रो एउटा सूचना छ।
हजुर हेलो, भन्नुहोस् त, को बोल्नुभयो तपाईँ?
हेलो, म सूचना पूर्व सूचना कार्यदल
हजुर कहाँबाट?
बेताली।
हजुर भन्नुहोस् त, भन्नुहोस्।
मैले एउटा सूचना वडा अध्यक्ष मैले एउटा सूचना जारी गरेको छु।
हजुर
वर्षा मापन केन्द्र खिम्तीले दिएको सूचना अनुसार गत एक घण्टामा
हजुर भन्नुहोस्।
अहिले यति बेला हजुर अब यसरी हामीले ठुलो वर्षा भइरहेको छ, यो वर्षाको क्षति हुन्छ भनेर हामीले सूचना प्रवाहको लागि हजुरसँग हामीले अनुमति लिन चाहन्छौँ।
हजुर हजुर
हजुर
ल हुन्छ, म समुदायलाई सूचना प्रवाह पनि गर्नुहोस्, म पनि रेडी छु।
हस् हस्।
अपडेट गराउँदै जानुहोस्।
यतिखेर हामी देख्दैछौँ पूर्व सूचना प्रणाली कार्यदलले वडा समितिसँग जानकारी गराएर उहाँहरू सूचनाको लागि अगाडि बढ्दै हुनुहुन्छ, समुदायलाई सूचित गर्दै हुनुहुन्छ। यो पहिलो सूचना।
सूचना सूचना सूचना। वर्षा मापन केन्द्र खिम्तीले दिएको सूचना अनुसार गत एक घण्टामा 40 मिलिमिटर वर्षा भइरहेको छ। बेताली तिलखोरिया आसपासको क्षेत्रमा पहिरो जाने सङ्केत देखिएको छ। यस क्षेत्र वरपरका बासिन्दाहरू आफ्नो महत्त्वपूर्ण सामग्री र झटपट झोलासहित सचेत रहनका लागि आग्रह गर्दछौँ। पूर्व सूचना कार्यदल बेताली। सूचना सूचना सूचना। वर्षा मापन केन्द्र खिम्तीले दिएको सूचना अनुसार गत एक घण्टामा 40 मिलिमिटर वर्षा भइरहेको छ। बेताली तिलखोरिया आसपासको क्षेत्रमा पहिरो जाने सङ्केत देखिएको छ। यस क्षेत्र वरपरका बासिन्दाहरू आफ्नो महत्त्वपूर्ण सामग्री र झटपट झोलासहित सचेत रहनका लागि आग्रह गर्दछौँ। यो विपदको समय हो। वर्षा मापन केन्द्र खिम्तीले दिएको सूचना अनुसार गत एक घण्टामा 40 मिलिमिटर वर्षा भइरहेको छ। बेताली तिलखोरिया आसपासको क्षेत्रमा पहिरो जाने सङ्केत देखिएको छ। यस क्षेत्र वरपरका बासिन्दाहरू आफ्नो महत्त्वपूर्ण सामग्री र झटपट झोलासहित सचेत रहनका लागि आग्रह गर्दछौँ।
यति बेला पहिलो सूचना दिइसक्नु भएको छ पूर्व सूचना कार्यदलले। अब उहाँहरूले वडा समितिलाई फोन गर्दै हुनुहुन्छ।
उहाँहरूले वडा समितिलाई फोन गर्दै हुनुहुन्छ र उहाँहरूले सूचना प्रवाह गरिसकेको जानकारी वडालाई जानकारी गराउनुहुन्छ र उहाँहरूले अरू समितिलाई पनि एलर्ट राखिदिन हुनको लागि अनुरोध गर्नुहुन्छ। यसपल्ट फोन।
हेलो
हेलो हजुर, नमस्कार हजुर, नमस्कार।
हजुर भन्नुहोस्। नमस्कार, कहाँबाट को बोल्नुभएको?
हामी पूर्व सूचना कार्यदल बेतालीबाट हजुर।
हजुरले भन्नुहोस् त के पर्यो?
हामीले यहाँको अनुमति अनुसार चाहिँ हामीले पहिलो चरणको चाहिँ सूचना प्रवाह गरेको छौँ हजुर।
हजुर हजुर हजुर, मैले पनि जानकारी पाएँ।
सबै जनताहरूलाई जहाँ जहाँ विपद परेको छ, जहाँ आपद परेको छ वर्षाको पानीको कारणले गर्दा त्यो ठाउँका जनताहरूलाई हामीले सबैलाई सचेत गराएका छौँ र सचेत रहनका लागि हामीले सूचना जारी गरेका छौँ।
हजुर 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 हजुर
अब यो मैले यहाँ यो जानकारी गराएँ हजुरलाई। वर्षा मापन केन्द्र खिम्तीले दिएको,
हजुर
हामी खिम्तीसँग पनि हामी गफ गरिरहेका छौँ।
हजुर
त्यसैले अब र यसरी हामी रहिरहेका छौँ र फेरि यसरी दोस्रो चरणमा नै अझ खतरा बढ्यो भने यहाँलाई हामी सूचना प्रवाह गर्नेछौँ।
हजुर हजुर
अब यसपछि हुने सम्पूर्ण खोज उद्धार गर्नको लागि अध्यक्षज्यूबाट सबै कुरा प्राथमिक उपचार कार्यदललाई पनि तयारी हुनको लागि हामी अनुरोध गर्दछौँ।
हजुर हुन्छ तपाईँ हुन्छ, तपाईँ तयारी हुनुहोस्। र अझ राम्रो अपडेट त हिमाल पावर लिमिटेड पनि छ, नन्दबक्स गढ पनि छ, उहाँलाई अलि अपडेट गरेर राख्नुहोस् हजुरले है।
हस् हस् हजुर, हस्
त्यसो केही पर्यो भनेदेखि मलाई फोन गरिहाल्नुहोस्, हामी यहाँ रेडी छौँ यहाँ।
हस् हजुर, हस्।
हस्।
हेलो हेलो, उद्धार टोली।
हेलो हजुर भन्नुहोस्, को बोल्नुभएको?
हेलो, हामी उद्धार टोली
हजुर कहाँबाट हो, कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू?
हामी त लुस्नानीको पहिरोमा छौँ।
हजुर भन्नुहोस् अनि के भयो, त्यहाँको अवस्था कस्तो छ, के छ?
यहाँ सूचना आइसकेको छ, त्यो कार्यस्थलमा के भएको छ, कसो भएको छ, पहिरो गएको छ, तपाईँहरूले जानु भनेर सूचनाबाट भएको छ। त्यसमा चाहिँ जान अनुमति
अहिले पूर्व सूचना ले मलाई यहाँ भनिसक्नु भयो कि अलि हल्का पानी परेको छ अरे, हल्का पहिरो पनि जाँदैछ अरे।
तयार छ।
अनि त्यसमा तपाईँहरू कहाँ हुनुहुन्छ? रेडी हुनुहुन्छ तपाईँहरू? कतिजनाको टोली हुनुहुन्छ तपाईँहरू?
यहाँ साथीहरूलाई बोलाएर हामी रेडी हुन्छौँ।
र तपाईँहरू एकदम रेडी अवस्थामा बस्नुहोस्, केही पर्यो भनेदेखि मलाई म्यासेज गरिराख्नुहोस्, रिले गर्नुहोस् मलाई।
यसरी हामी देख्दैछौँ समिति र कार्यदल बीच चाहिँ अपडेटको कुराहरू भइराखेको छ। त्यसै गरेर वडा समितिले खोज तथा उद्धार कार्यदललाई एलर्ट राखिसक्नु भएको छ भने अब पुनः फोन गर्दै हुनुहुन्छ प्राथमिक उपचार कार्यदललाई, उहाँलाई पनि एलर्ट रहनको लागि उहाँले सजेस्ट गर्दै हुनुहुन्छ।
Hello hello hello
hello हजुर सर भन्नु।
hello hello भन्नुहोस्। नमस्कार।
नमस्कार सर।
हजुर कहाँ को बोल्नुभयो? हजुर
सर म प्राथमिक टोलीबाट बेतालीबाट बोलिरहेको छु।
हजुर हजुर भन्नुहोस् त के छ? हेलो, यहाँ मलाई यहाँ जानकारी आएको छ, एउटा कार्यालयमा जानकारी आएको छ, त्यहाँको मध्यमाथि लगभग अब त्यहाँ पानी परेर पहिरो गएर अथवा एकदम समस्या भइरहेको छ, त्यहाँ पनि तपाईँ तयारी पनि रहनु होला।
हजुर सर।
र यहाँ बिरामीको नि अवस्था अलि समस्या नै छ, गम्भीर पनि जस्तो छ अरे। तपाईँ त्यहाँ एम्बुलेन्स कता छ, एम्बुलेन्स रेडी गरेर राख्नु होला, तपाईँ एकदम तयारीमा बस्नु होला।
हुन्छ सर, हामी तयारीमा छौँ सर।
ओके ओके सर, ल।
हुन्छ सर।
यति बेला हामी देख्दैछौँ सबै कार्यदल र समिति एकदम एलर्ट अवस्थामा हुनुहुन्छ।
पूर्व सूचना कार्यदलले अब खिम्ती हाइड्रो पावरको त्यहाँ रहेको वर्षा मापन केन्द्रलाई बाट प्राप्त भएको जानकारी अनुसार गाउँमा दोस्रो सूचना प्रवाह गर्दै हुनुहुन्छ। त्यो सूचना भाग्नुहोस्, अब बिस्तारै सुरक्षित स्थानतर्फ आउनुहोस् भन्ने सूचना हुनेछ।
सूचना सूचना सूचना। वर्षा मापन केन्द्र खिम्तीबाट प्राप्त सूचना अनुसार विगत एक घण्टामा 50 मिलिमिटर वर्षा भइरहेको छ। वर्षा झनै बढिरहेको अवस्था देखिएको हुनाले सङ्कटासन्न वर्गहरू, वृद्ध वृद्धा, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू सुरक्षित स्थानतर्फ जानुहुन अनुरोध छ। सूचना सूचना सूचना। वर्षा मापन केन्द्र खिम्तीबाट प्राप्त सूचना अनुसार विगत एक घण्टामा 50 मिलिमिटर वर्षा भएको छ। वर्षा झनै बढिरहेको अवस्था देखिएको हुनाले सङ्कटासन्न वर्गहरू, वृद्ध वृद्धा, बालबालिका, अपाङ्ग भएका व्यक्तिहरू सुरक्षित स्थानतर्फ जानुहुन अनुरोध छ। सूचना सूचना सूचना। वर्षा मापन केन्द्र खिम्तीबाट प्राप्त सूचना अनुसार विगत एक घण्टामा 50 मिलिमिटर वर्षा भएको छ। वर्षा झनै बढिरहेको अवस्था देखिएको हुनाले सङ्कटासन्न अवस्था रहेको छ। सङ्कटासन्न वर्गहरू, वृद्ध वृद्धा, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू सुरक्षित स्थानतर्फ जानुहुन अनुरोध गरिन्छ। धन्यवाद।
यति बेला पूर्व सूचना कार्यदलले दोस्रो सूचना जारी गरिसक्नु भएको छ। समुदाय, यो छेउमा रहेका समुदायबाट केही व्यक्तिहरू भागेर सुरक्षित स्थलतर्फ आउँदै हुनुहुन्छ। हामी देख्दैछौँ बाख्रा पाठा सहित उहाँहरू बिस्तारै सुरक्षित स्थानतर्फ आउँदै हुनुहुन्छ। हामी देख्दैछौँ बाख्रा पाठा सहित उहाँहरू सुरक्षित स्थलतर्फ आउँछ। हेर्न बाँकी छ अब समितिले उहाँहरूलाई कसरी कहाँ व्यवस्थापन गर्नुहुन्छ। समितिका केही व्यक्तिहरूले उठेर उहाँहरूलाई रिसिभ गर्ने अनि त्यसपछि आफ्नो स्थानमा बसाउने काम गर्दै हुनुहुन्छ। अब बाख्रा पाठा कहाँ बाँध्ने त्यो स्थान पनि उहाँहरूले तय गर्नुहुन्छ। उहाँहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ हामी देख्दैछौँ। बाख्रा पाठालाई प्राथमिक उपचार केन्द्रतिर लग्ने गर्नु भएको छ। सुरक्षित स्थानतर्फ राख्नुहोला। घाँस काट्दा काट्दै गरेको व्यक्ति पनि यहाँ भागेर आइसक्नु भएको छ। हामी देख्दैछौँ वडा विपद तथा जलवायु उत्थानशील समितिले पुरै व्यवस्थापन गर्दै हुनुहुन्छ बाख्रा पाठा। यसरी भागेर आउने क्रममा समुदायबाट गर्भवती महिला पनि भागेर आउँदै गर्दै हुनुहुन्छ। खोज तथा उद्धार कार्यदलले उहाँलाई सहयोग गर्न पनि सक्नुहुन्छ। उहाँलाई अप्ठ्यारो भयो भने त्यहाँ रञ्जु दिदी जानु, रञ्जुको लेडिज जानु है। उहाँलाई गर्भवती महिला आउँदै हुनुहुन्छ, उहाँहरूलाई अब वडा विपद तथा जलवायु उत्थानशील समितिले कहाँ व्यवस्थापन गर्नुहुन्छ हामी हेर्दैछौँ। गर्भवती महिला आउँदै हुनुहुन्छ, उहाँलाई यो सुरक्षित स्थानमा गर्भवती सुत्केरी भनेर राखिएको स्थानमा वडाध्यक्षज्यूले देखाउँदै हुनुहुन्छ, उहाँलाई त्यतै व्यवस्थापन गर्दै हुनुहुन्छ। अर्को सुत्केरी महिला पनि आउँदै गरेको हामी देखिरहेछौँ। यसरी बाढी जानु पूर्व नै सम्भावना भएपछि यसरी नै जो सङ्कटासन्न वर्ग हुनुहुन्छ उहाँहरूलाई अगाडि नै सुरक्षित स्थानमा यसरी नै ल्याइँदैछ। अपाङ्गता भएको व्यक्तिहरू उहाँहरू पनि यस स्थानतर्फ आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि
एकजना हुनुहुन्छ, एकजना।
एकजना हुनुहुन्छ।
हामी देख्दैछौँ समुदायबाट अपाङ्गता भएका व्यक्तिहरू जो शारीरिक हुनुहुन्छ उहाँहरू पनि आउँदै हुनुहुन्छ। उद्धार टोलीले उहाँहरूलाई लिएर आउँदै हुनुहुन्छ। वडा विपद तथा उत्थानशील समितिले उहाँहरूलाई कहाँनिर व्यवस्थापन गर्ने भन्ने यो दृश्य देखिँदैछ र व्यवस्थापन गर्दै हुनुहुन्छ। यसै बीचमा यो वर्षा मापन केन्द्रमा रेकर्ड गरे अनुसार र सूचनाले सूचना प्रवाह गरे अनुसार एकदमै अझै पनि वर्षा भइराखेको छ। कमर्सियल स्थानहरूमा चाहिँ पहिरो जाने सङ्केत अघि नै भनिसकिएकोमा पनि अझै पनि बर्सात हुने क्रम रोकिएको छैन। बर्सात हुने क्रम नरोकिएपछि पहिरो जाने एकदमै सम्भावना देखिन्छ। हामी हेरिरहेछौँ यो भिरमा रहेको घर अब लड्ने क्रममा छ। हामी हेर्छौँ यो बिस्तारै लड्दैछ, बिस्तारै लड्दैछ र पहिरो गयो। हामी देख्दैछौँ पहिरो गयो। अब यस अवस्थामा हामी देख्दैछौँ गाउँमा चिच्याहाटको अवस्था आएको छ। एकदम चिच्याइरहेका व्यक्तिहरू छन्।
बचाऊ बचाऊ, कोही हुन्छ भने आउनुहोला, बचाऊ बचाऊ।
यस अवस्थामा हामी देख्दैछौँ वडा विपद तथा जलवायु उत्थानशील समितिले खोज तथा उद्धार टोलीलाई तत्काल त्यस ठाउँमा जानको लागि निर्देशन दिँदै हुनुहुन्छ। हेलो
हेलो हजुर, यहाँ मैले भर्खर जानकारी पाएँ।
हेलो,
मैले अहिले एउटा घर चाहिँ बाढी गएर चाहिँ बाढी घर चाहिँ लड्यो रे होइन, भत्क्यो रे, पहिरोले बगाइदियो रे। त्यो तपाईँ चाहिँ नेपाली सेना र प्रहरीलाई चाहिँ खबर गरेर तपाईँ त्यहाँ तुरन्त गइहाल्नु पर्यो।
ल हाम्रो टोली तयार छ, त्यो घटनास्थलतिर हिँडिहाल्यो।
ल गइहाल्नुहोस्, तपाईँ तुरन्त गइहाल्नुहोस्। त्यहाँको अवस्था पनि मलाई बुझिदिइहाल्नुहोस्, मलाई के भइरहेछ मलाई दिइहाल्नुहोस् अब त्यहाँको अवस्था त्यहाँ गएर।
ल यहाँभित्र खतरा के हुन सक्छ? उद्धार टोली नम्बर 1
भत्किएको भवन कोही हुनुहुन्छ? कुनै वस्तुलाई पाँच हिर्काएर सङ्केत गर्नुहोस्। यस भत्किएको भवनभित्र कोही हुनुहुन्छ? हुनुहुन्छ भने आवाज दिनुहोस्, हामी उद्धार गर्ने आएका छौँ। यदि आवाज दिन सक्नुहुन्न भने कुनै वस्तुलाई हिर्काएर 5 चोटि हिर्काएर सङ्केत।
ल कोही हुनु भएन। आवाज हेलिङ नम्बर 1 ब्याक, 1 नम्बर टोली ब्याक, हेलिङ नम्बर 2 हेलिङ प्लिज, उद्धार गर्ने 2।
यहाँ घरभित्र कोही हुनुहुन्छ? यदि बोल्न सक्नुहुन्छ भनेदेखि आवाज दिनुहोस्। यदि बोल्न सक्नुहुन्न भनेदेखि कुनै पनि ठोस वस्तुलाई हिर्काएर सङ्केत गर्नुहोस्, हामी उद्धार गर्ने हौँ, तपाईँहरूलाई उद्धार गर्न आएका छौँ।
टोली ब्याक भएर आफ्नो लोकेसन मार्क गर्नुहोस्।
हामी देख्दैछौँ खोज तथा उद्धार टोलीले नजिकैको जुन बस्तीमा पहिरो गएको थियो त्यो बस्तीमा चिच्याएर खोजी गर्ने कार्य भन्छ, जसलाई हेलिङ सर्च सकाउनु भएको छ। आवाज आयो बमोजिम कुन चाहिँ दिशाबाट आवाज आयो, कुन लोकेसनबाट आवाज आयो भनेर उहाँहरू टोलीबिच सल्लाह गर्दै हुनुहुन्छ र फाइनल गर्दै हुनुहुन्छ। र यसैबिच के देखिन्छ भने जताबाट आवाज आएको हो त्यो बाटो पहिले ब्लकेज भइसकेको छ। त्यहाँ धेरै टाइम नलाउनु, ठ्याक्क लोकेसन देखाइदिनु। लोकेसन कतापट्टि देखिन्छ? टिम कमान्डर, लोकेसन कता देखिन्छ? टिम कमान्डर, लोकेसन कता देखिन्छ? कुन एरियामा घाइते भएको आवाज थाहा भएको छ? त्यहाँबाट पर्दैन, लोकेसन देखाइदिनु मात्रै।
र उद्धारकर्मीहरू तपाईँहरूले थाहा सक्नुहुन्छ कहाँ कहाँ देख्नु भएको छ, कहाँ कहाँ आवाज सुन्नु भएको छ, तपाईँहरू त्यो स्थलमा पुग्न सक्नुहुन्छ।
यहीँबाट लोकेसन देखाइदिनु टोलीले, यसो हो यसरी। ल यति नै बेला अब उहाँलाई स्टप गर्नु।
तपाईँहरूले दिएको सुनेको देखेको अनुसार र यहाँ मैले टिक लगाएको अनुसार हेर्नुहोस्, देख्नु भएको छ।
यति बेला खोज तथा उद्धार टोलीले देखाएको लोकेसनतिर जानको लागि बाटो ब्लक भएको देखिन्छ। बाटो ब्लक भएको यस अवस्थामा उहाँहरूले आफैले पनि प्रयास गर्दै हुनुहुन्छ र नजिकै रहेको नन्दाबक्स गढलाई, पलातो स्थित नन्दाबक्स गढलाई पनि खबर गरिसक्नु भएको छ भने बेताली प्रहरी चौकीलाई पनि खबर गरिसक्नु भएको छ। त्यो भएको हुनाले उहाँहरू यो फरक बाटो भएर अब त्यस स्थानतर्फ, घटनास्थलतर्फ जाँदै हुनुहुन्छ। फेरि केही यता बस्नुहोस्, त्यो हेलिङ के अरे र्यापलिङ गर्ने त्यो मात्रै यता जानुहोस्। ल यताबाट अर्को बाटो भएर टोली अगाडि बढ्दैछ। उहाँहरूले पहिले नै नन्दाबक्स गढ र बेताली प्रहरीलाई
मान्छे किचेर मरिसक्यो, छिट्टो जानुहोस्।
ल अब उहाँ दौडिँदै गएर नेपाली सेना र नेपाल प्रहरीसँग समन्वय गर्दै हुनुहुन्छ र त्यसतर्फ जानको लागि र्यापलिङ गर्दै हुनुहुन्छ, तल झर्दै हुनुहुन्छ दौडिएर। गाउँबाट चिच्याएको दृश्य आइराखेको छ, एकदमै आवाज आइरहेको। उद्धार टोली ढिलो नगरिकन उहाँहरू छिटछिटै झर्दै हुनुहुन्छ। उहाँहरू पहिला सुरक्षा प्रथम भने चाहिँ आफू पहिला सेफ बन्दै हुनुहुन्छ। आफू सुरक्षित भएर हार्नेस, डोरी, क्याराबिना र फिगर एटको प्रयोग गरेर उहाँहरू तल झर्दै हुनुहुन्छ। चिच्याएको आवाज आइराखेको छ।
आया, बचाऊ बचाऊ, आया।
हामी देख्दैछौँ माथिबाट ऱ्यापलिङ उहाँहरूले तल झर्ने काम गर्दै हुनुहुन्छ। आफू सुरक्षित नभएसम्म अरूलाई बचाउन गाह्रो हुन्छ, त्यो भएको हुनाले आफू सुरक्षितको अभ्यास गरिकन तल झर्दै हुनुहुन्छ। हामी देख्दैछौँ सँगसँगै नन्दा बक्स गढ, श्री नन्दा बक्स गढको पनि सहयोग छ भने बेताली प्रहरीको पनि सहयोग भइराखेको छ। उहाँहरू संयुक्त रूपमा काम गर्दै हुनुहुन्छ। उद्धार टोली, उद्धारकर्मी तल झर्दै हुनुहुन्छ। डोरीको प्रयोगबाट घटनास्थलमा आउँदै हुनुहुन्छ। त्यसै गरी हामी देख्दैछौँ नेपाल प्रहरी टिमबाट पनि उहाँ तल झर्दै हुनुहुन्छ। सबै टोली एकै ठाउँ झरिसकेपछि अनि त्यसपछि उहाँहरूले जोडीमा रहेर काम गर्नुहुन्छ। पुरै सन्नाटा छाएको छ। यहाँ पहिरोले गर्दा सन्नाटा छायो। उद्धार टोली तल ऱ्यापिङ गर्दै हुनुहुन्छ। ल, ओके, ल दुईजना तल झरिसक्नु भएको छ। त्यसै गरी अरू झर्ने क्रममा हुनुहुन्छ। देख्दैछौँ नेपाली सेनाबाट पनि तल झर्दै हुनुहुन्छ। टोलीमा अहिले सँगै बस्नुहुन्छ। एकैचोटि अनि उहाँहरूले हेरिङ भइसकेको छ। हामी देख्दैछौँ श्री नन्दा बक्स गढबाट पनि उद्धार कर्मीको रूपमा झर्दै हुनुहुन्छ। उद्धार कर्मीलाई सहयोग गर्दै हुनुहुन्छ। जोडीमा रहेर काम गर्नुहुन्छ उहाँहरू। एकलाई अप्ठ्यारो परे अर्कोले सहयोग गर्नुहुन्छ। अब टोलीहरू सल्लाह गर्दै हुनुहुन्छ कहाँबाट उद्धार गर्ने भन्ने हिसाबले। अलिकति ठाउँ अप्ठ्यारो भएको, जानलाई अलि असजिलो अवस्था भएको हुनाले यति धेरै टाइम लाग्दैछ। नभएदेखि सजिलो जान सकिने ठाउँहरूमा यति ढिलो हुँदैन उद्धारको कार्य।
ल यता कम्युनिटीको टोली पनि मिक्स हुँदै हुनुहुन्छ यसमा, र सँगै नेपाल प्रहरी, नेपाली सेना र समुदायका व्यक्तिहरू सँगसँगै भएर यो उद्धार कार्य गर्दै हुनुहुन्छ। उहाँ घाइतेलाई हेर्दाखेरि उक्त घाइते चाहिँ मेरुदण्डको घाइते, ढाडमा चाहिँ ढाडको हड्डी चाहिँ भाँचिएको अवस्थामा भएको हिसाबले उहाँले तत्काल खबर गर्नुभएको छ र त्यसै अनुसारको साधन लगेर उहाँलाई चाहिँ सुरक्षित स्थानतर्फ ल्याइने काम गर्दैछ। तख्ता बोर्डलाई प्याक गरौँ। घटनास्थलमा सूचना भएअनुसार पानी पर्ने क्रम अझै छ। फेरि घटनास्थलमै हामीले यो गऱ्यौँ भने बचाउन सक्दैनौँ घाइतेलाई। त्यसकारण हामी स्ट्रेचरमा हालेर पहिला घाइते सङ्कलन केन्द्रमा ल्याउँछौँ र उहाँको प्राथमिक उपचार गर्ने क्रममा चाहिँ तख्ता बोर्डमा राख्दछौँ। पहिला सबैलाई फटाफट बाहिर निकाल्न पर्यो। यता यता प्राथमिक उपचारमा हामी देख्दैछौँ घाइतेलाई उद्धारकर्मीले स्ट्रेचरमा राख्दै हुनुहुन्छ। ढाडमा समस्या भएको हुनाले मेरुदण्डको ढाड भाँचिएको भन्ने आएको हुनाले उहाँलाई त्यसै अनुसार सही आसनमा घाइते सङ्कलन केन्द्रमा ल्याइँदैछ। यति बेला हामी देख्दैछौँ घाइतेलाई घाइते सङ्कलन केन्द्रमा उद्धारकर्मीले ल्याएर राख्दै हुनुहुन्छ। यस ठाउँमा सबै घाइते सङ्कलन हुन्छ अनि सङ्कलन भएपछि घाइतेको यहीँ वर्गीकरण गरेर प्राथमिक उपचार केन्द्र
मर्नै लागिसक्यो।
तपाईँलाई नेपाली सेना प्रहरी चौकी कुन सहयोग छ तपाईँलाई?
छ हामी संयुक्त रूपमा काम गरिरहेका छौँ।
उहाँलाई सहयोग मागेर तपाईँ तुरन्त प्राथमिकता दिएर
भइरहेछ काम तीव्र रूपमा अघि बढिरहेछ।
ल
सहमत गर्नुहोस् यो काम गर्न
ल।
यसरी यस गाउँमा अहिले भर्खरै भएको विपदको जोखिम न्यूनीकरणको लागि सम्पूर्ण टोली तयारी अवस्थामा हुनुहुन्छ।
र आफ्नो कार्य गरिरहनु भएको अवस्था छ। हामी देख्दैछौँ भत्केको घर पनि फेरि चाहिँ उहाँहरूले पुनर्निर्माण गर्नुभएको पनि दृश्य देखिँदैछ यति बेला।
र एम्बुलेन्स छैन त्यो पनि
हजुर सर, एउटा एम्बुलेन्स आवश्यक छ।
ल पठाइदिइहाल्नुहोस्, रेकर्ड गरिहाल्नुहोस् अहिले।
हामी यति बेला देख्दैछौँ प्राथमिक उपचार कार्यदलमा जसको यहाँ प्राथमिक उपचार केन्द्रमा उपचार पश्चात पनि अस्पताल रिफर गर्न पर्ने अवस्था देखिएको हुनाले प्राथमिक उपचार टोलीले खोज तथा उद्धार टोलीसँग अनुरोध गर्यो उहाँहरूलाई चाहिँ एम्बुलेन्ससम्म पुर्याउनको लागि अनुरोध गर्दैछ र खोज तथा उद्धार टोलीले उहाँहरूलाई एम्बुलेन्ससम्म पुर्याउन सहयोग गर्दै हुनुहुन्छ।
र लान तयार भइरहेको छ। उद्धार टोलीहरू तपाईँहरूले दुईजनाले बोकेर हिँडिदिनु होला।
अस्पताल रिफर गर्नुपर्ने भएको हुनाले उद्धार टोलीको सहयोगमा उहाँहरूलाई घाइतेलाई एम्बुलेन्ससम्म लगिने काम भइरहेको छ।
अलि पर घुमाएर ल्याउनु त्यता
ढोका लाग्छ, अलि बाँध्नु न, ढोका लाग्दैन।
के अब यहाँबाट कहाँ लानुपर्छ? यहीँसम्म होइन घुमाएर लिएर आउने।
पर घुमाएर लिएर आउँछु, फुकाइदिन्छु न अघि।
यहाँ यो हस्पिटल लाने हो क्या?
हस्पिटल
बिरामी नलाने फेरि।
पार्किङ गरिसक्यो।
यो अलिक ब्याक गर्नु। अनुहार यता फर्काउनु।
यता पनि बल्यो।
यता पनि बलिसकेको छ।
अब के गरिहाले के हो नि?
तपाईँ यता
म जलेको छुइनँ दिदी अहिले नै।
तपाईँ उता जानु, बाहिर फाल्नु, बाहिर
बाहिर फाल्नु।
यता आउने, यता यता।
धुवाको फोटो त खिच्नु पर्यो कि?
सामान लिएर जानु पर्यो नभए उता ओए त्यसको यता घर आगो लागि भइसकेको छ।
आगलागीबाट
उद्धारकर्मीहरूले घाइते स्थलमा ल्याउँदै।
सङ्कलन केन्द्रमा
के भएको? आगो लागिरहेको होला।
5जना बिरामी थिए, आगो लाग्दा लाग्दै एकजना त भाग्यो। यसमा त पोल्यो होइन।
जे जति क्षति भयो, अब यति बेला वर्षाको कारणले पानी पर्न पनि छाडेको छ, उद्धार कार्यक्रम पनि भइसकेको छ, घाइतेहरूलाई उपचार गर्ने कार्यक्रम पनि भएको छ। त्यसपछि राहत पाउने कार्यक्रम पनि राहत वितरण वडा कार्यालयबाट भइसकेको छ। अब सबै यहाँ उपस्थित सबै घाइते तथा सम्पूर्ण उद्धार कर्मीहरू यस स्थानबाट आफ्ना घर जानका लागि सूचना जारी गरेका छौँ। खोज उद्धार पूर्व सूचना प्रणाली बेताली। हजुर, यति हो।
अब यो औपचारिक, अब यो अनौपचारिक कार्यक्रम भएको हुनाले मैले कसैलाई सम्बोधन गरिनँ। यो विषयमा मैले यो विपद न्यूनीकरण, विपद व्यवस्थापन न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने सवालमा मैले यो प्र्याक्टिकलको सन्दर्भमा विपद यस्तो चिज हो, कसैले म आएँ म आउँदैछु है भनेर आउने चिज होइन रहेछ। यो आकस्मिक नथाहा पाइकन यो आकस्मिक आउने घटना रहेछ। यस्ता घटनाहरू किन भए, कसरी यस्ता हुन सक्छन्, यस्तो घटनाहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, मान्छे धनजनको क्षतिबाट कसरी न्यूनीकरण गर्न सकिन्छ, मान्छे बचाव कसरी गर्न सकिन्छ, यो सवालमा यो कार्यक्रम भएकोमा यो कार्यक्रम गराउने समय आयोजकज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस सन्दर्भमा आजको प्र्याक्टिकल कार्यक्रमले पूर्व सूचना, हाम्रो यो पूर्व सूचना कार्यप्रणालीबाट कहाँ कस्तो ठाउँमा कुन ठाउँमा चाहिने यसरी घटना हुन थालेका छन्, वर्षा पर्न सक्छ, आगो लागि हुन सक्छ, पहिरो जान सक्छ, चट्याङ पर्न सक्छ, यस्ता भयानक घटनाहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो सवालमा पूर्व सूचनाले चाहिँ त्यो ठाउँका व्यक्तिहरूलाई जानकारी दिने, त्यहाँको सम्पूर्ण कुरा कहाँ चाहिँ कस्तो ठाउँमा यसरी जोखिममा परेको क्षेत्रहरू छ, त्यस्ता जोखिममा परेको क्षेत्रहरूलाई यसरी आफूप्रति जानकारी लिने, जानकारी लिएर वडा कार्यालयमा पठाउने, वडा कार्यालय मार्फत सबैतिर जानकारी दिन लाउने यस्तो खालको एउटा प्र्याक्टिकल यो आफ्नो कार्यबाट खोज उद्धारका कुराहरू, उपचार गर्ने कुराहरू यसरी गर्नुपर्छ भन्ने कुरा यो प्र्याक्टिकलले अत्यन्त राम्रोसँग सिकाइएको छ। यस्तो सिकाउँदा हामी सम्पूर्ण यहाँ उपस्थित सबैलाई यो कुरा खुसी लागेको छ। त्यसैले यस्ता प्र्याक्टिकलले अबका दिनहरूमा पनि यस्तै प्र्याक्टिकलको आधार मानेर सबैले काम गर्नुहुनेछ। यस्ता कामबाट धनको भन्दा पनि जनको क्षति नहोस् भन्ने कुरामा यसले पुष्टि गरेको छ भन्दै म आफ्ना भनाइ राख्दछु। हस् त, धन्यवाद।
यस विपद जलवायु वडा विपद तथा जलवायु कार्यक्रमका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण क्षेत्रगत कार्यालयका कार्यालय प्रमुखहरू लगायत यहाँ उपस्थित हुने सम्पूर्ण चाहिँ खोज उद्धार कार्यदल, प्राथमिक उपचार कार्यदल र सूचना प्रदान कार्यदलहरूमा लगायत यहाँ जुन आफ्नो क्षेत्रबाट आफ्नो भूमिका निर्वाह गर्ने सम्पूर्णलाई सबभन्दा पहिला नमस्कार। र यो विपद सबै आफैमा यस्तो छ कि विपद भन्ने कुरा कहाँ कतिखेर कसरी हुन्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि जुनसुकै बेला पनि आइपर्न सक्छ। र यो गोकुलगङ्गा गाउँपालिकामा हामीले वडा स्तरीय विपद व्यवस्थापन कार्यक्रम चाहिँ पहिलो नमुना अभ्यासमा सुरुवात नै हामीले बेतालीबाट गरेका छौँ। त्यसमा चाहिँ हामी बेताली भाग्यमानी छौँ भन्ने पनि लाग्छ। पहिलो गर्न पाएकोमा जहिले पनि पहिलो भनेको पहिल्यै हुन्छ, लास्ट भनेको लास्टै हुन्छ भन्ने लाग्छ मलाई। त्यसैले हामी भाग्यमानी पनि छौँ भन्ने लाग्छ। र जहाँ जति पनि हामीले काम गऱ्यौँ एकदमै राम्रैसँग गऱ्यौँ जस्तो लाग्छ। र अबको दिनमा पनि यस्ता कामहरू चाहिँ हामी जुनसुकै बेलामा पनि निरन्तरता साथ गरेर अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। र यस्ता कामहरूमा धेरै कुराहरू चाहिँ हामीले आफ्नो सुरक्षादेखि लिएर अरूको पनि सुरक्षा गर्ने कुरामा चाहिँ हामी आफै पहिला कसरी गर्नुपर्छ भन्ने कुरा हामी सक्षम हुनु आवश्यक छ। र यहाँ मैले देखिरहेको कुरा चाहिँ एउटा के हो भने जस्तो प्राथमिक उपचार कार्यदल एकले अर्कालाई औँल्याउने हो होला, हाम्रो पनि कमजोरी भयो होला उनीहरूले भन्ने हो। तर हामीले देखिरहेको छ जति पनि प्राथमिक उपचार कार्यदलका साथीहरूले त्यहाँ चाहिँ अब तालिम प्राप्त डाक्टर साहबहरू पनि हुनुहुन्थ्यो र हामीले ट्रेनिङ लिए अनुसार जति पनि मान्छेहरूले त्यो बान्ने स्टाइलहरू थियो र त्यहाँनिर आग लाग्दा कसरी बान्ने, टाउकोमा चोट लाग्दा कुन हिसाबले बान्ने, त्यो स्टाइलहरू चाहिँ मिलिराखेको अवस्था मैले देखेको थिइनँ मेरो अनुभवमा। र त्यो अब आगामी दिन बान्ने छ।
टाउको खुट्टा बाँध्ने, बिरामी बाँध्ने यो अवस्था चाहिँ मिलिरहेको थिएन र अबको दिनमा उहाँहरूले यसलाई सुधार गर्नुहुनेछ भन्ने अपेक्षासहित म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
हुन्छ, धन्यवाद।
यहाँ जुन कार्यक्रम भयो त्यसको लागि धेरै खुसी लाग्यो र रमाइलो पनि भयो। यहाँको जनताहरूलाई चाहिँ एकदम प्रभावकारी लाग्यो मलाई। र एउटा के सल्लाह दिन चाहन्छु कि भने यहाँ चाहिँ हामीले सकेसम्म चाहिँ जनता सहभागी गराउन सकिएन, एउटा कमी चाहिँ यो देखेँ मैले होइन। त्यो चाहिँ पछिको दिनमा पनि त्यो जनता सहभागी गराउनु होला होइन। अरू सब कुराहरू सरहरूले भनिसक्नु भएकै छ, त्यसमै म यति कुरा भन्दै म बिदा चाहन्छु।
धन्यवाद। प्राथमिक उपचार कार्यदलका संयोजक एवं स्वास्थ्य चौकी बेतालीका इन्चार्ज सञ्जीव सरलाई। हुन्छ, हामी एकदमै अन्तिम चरणमा आइसकेका छौँ।
धन्यवाद जानकीजी। यस नमुना अभ्यास कार्यक्रमका मेरा सहकर्मी सदस्यज्यूहरू, त्यसै गरी सिडिएस सामुदायिक विकास समाजका हाम्रो शिरला विज्ञ शिरलाल पोखरेलज्यू, त्यसै गरी हाम्रो बलरामज्यू, त्यसै गरी हाम्रो क्लस्टर कोअर्डिनेटर, त्यसै हाम्रो सिडिएसका साथीहरू सबै र नन्दबक्स गण पलाते ब्यारेकको सेनानी सन्तोष पौडेलज्यू, त्यसै गरी हाम्रो प्रहरी चौकी इन्चार्ज साथी जवानज्यूहरू साथीहरू र त्यसै गरी हाम्रो यस वडा नम्बर 4 मा रहेको वृद्ध महिला जनजाति सबै र नमाडीबाट पाल्नु भएको रेस्क्यु टोलीहरूलाई पनि रेस्क्यु टोलीहरू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुहुने।